नमस्कार।
पाँचजना एकचोटि बस्नु त। यो चाहिँ 3 नम्बर वडाका प्यानलले जितेको छ र विजय जुलुस मनाउँदैछन्। दर्शक महानुभाव, यतिखेर हामी धरान 3 मा छौँ र यो धरान 3 को गठबन्धनको प्यानलले नै जितेको छ। यो 5जना चाहिँ एकचोटि बस्न पाए है।
नमस्कार भाइ।
ल के छ विजय जुलुसमा देखिनु भएको छ उषा सुब्बा पनि?
हजुर हजुर।
ल अलिकति बोल्नु त। खै लु त विजय जुलुसमा त तपाईँलाई 3 नम्बर वासीले जिताउनु भएको छ, के छ भन्नु त अलिकति।
धन्यवाद दिन चाहन्छु। अहिले थोरै भिड छ।
धन्यवाद
जाने यसरी आउने के घुमाउने के हो?
घुम्ने अनि फेरि होइन, मैले
यसरी जाउँ न, यसरी मेन मेन टाउको अनि भित्रभित्र छिराउला नि।
3 नम्बर वासी यतिखेर चाहिँ 3 नम्बर वासीले चाहिँ विजय जुलुस मनाइरहेका छन्। यो चाहिँ गठबन्धनको प्यानलले नै जितेको छ। यता साइडलाई है। विजय गठबन्धनको विजय भएको छ।
तर अमृत दाइ, सबैजना त्यो तिर्खा लागेको होला भनेर पानी ल्याइदिँदा हुन्थ्यो होला।
अब अध्यक्ष को सदस्यहरू को चिन्नै पो गाह्रो हुने रहेछ।
ल सदस्य हामी यहाँ।
ल अलिकति भनौँ न, बोलौँ त। विजय जुलुसमा हुन्छौँ हामी यतिखेर धरान 3 मा।
हजुर हजुर
तपाईँहरूलाई धरान 3 को जनताले विश्वास गरेर जिताउनु भएको छ।
हजुर, एकदम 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 भारी मत बहुमतले धरान 3 निवासीले जिताउनु भएको छ।
के छ आज धेरै खुसी हुनु भएको छ?
यसको मताधिकारको दुरुपयोग नगरी सदुपयोग गर्नेछ। हस्, धन्यवाद।
3 नम्बर वडावासीको भन्ने ल। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको?
यतिखेर चाहिँ यो विजय जुलुस 3 नम्बर वडावासीले लगाइरहेको छ र 3 नम्बर वडावासीले 3 नम्बर वडावासी सहितको यो 3 नम्बर वडाका जनप्रतिनिधिहरू विजय भएपछि जुलुसमा सहभागिता बनेका छन्।
3 नम्बर वडावासीको प्यानल जुन 3 नम्बरमा चाहिँ गठबन्धनको प्यानलले जितेपछि विजय जुलुस मनाइरहेका छन्। उषा सुब्बा फेरि पनि 3 नम्बरमा निर्वाचित भएर आउनु भएको छ होइन?
हजुर।